नानी बाबुहरूलाई त यिनीहरूको बारेमा त केही थाहा हुँदैन नि त। अब पुरानो सामग्रीहरू भनेर त उनीहरूले चिन्दैनन्, उनीहरूले चिनुन्, ज्ञान लिउन् भनेर हो।
वडा अध्यक्ष ज्यू पनि उपस्थित भइसक्नु भएको छ।
ल आउनुहोस्
त्यसै गरी पूर्व वडा अध्यक्ष ज्यू पनि उपस्थित भइसक्नु भएको छ र रिबन काटेर उद्घाटन कार्यक्रम पनि
सुरु गरौँ। ल होस्, राम्रो होस् होइन। नमस्कार।
नानीहरू के हो त?
नमस्ते नमस्ते।
सम्पन्न भइसकेको छ।
होइन, उहाँहरूलाई पठाउँ।
उहाँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। हाम्रो यस कार्यक्रममा मेयर साहब लगायत सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई हामी स्वागत गर्न चाहन्छौँ।
अलिकति साइड आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
अलिक छिटो पठाउँ उहाँहरूलाई।
अलिकति साइड चाहिँ छोडिदिने हो कि एकछिन बरु म्याम, एकछिन साइड छोडिदिनुहुन्छ कि?
उनीहरूले नै सिक्नुपर्ने हो, हामी त बुढो भइसक्यो।
नमस्ते।
छोरा हल्का ठिक छ, ठिक छ। हेरौँ हेरौँ। नमस्ते नमस्ते।
हेलो।
नमस्कार नमस्कार नमस्कार। ल
हाम्रो कालिदेवीले आयोजना गरेको शैक्षिक मेला तथा प्रदर्शनीमा आदरणीय नगर प्रमुख अशोक कुमार श्रेष्ठज्यू पनि उपस्थित भएर अवलोकन गर्दै हुनुहुन्छ।
ठिक छ। सुन,
त्यसै गरी पत्रकार गोपीराम तिमिल्सिना लगायत वडा नम्बर 11का आदरणीय वडा अध्यक्षज्यू, पूर्व वडा अध्यक्षज्यू सम्पूर्ण लगायत अन्य महानुभावहरू पनि उपस्थित भइसक्नु भएको छ।
ठिक छ। ल ल ल।
उहाँहरू सम्पूर्णलाई फेरि पनि हामी स्वागत गर्न चाहन्छौँ। त्यसै गरी अन्य अभिभावकज्यूहरू पनि हाम्रो मेला तथा प्रदर्शनीलाई अवलोकन गर्नको लागि पाउनु भएको छ। उहाँहरूलाई पनि हाम्रो यस कार्यक्रममा कालिदेवीको प्राङ्गणमा हामी उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छौँ।
नमस्ते।
उहाँलाई यो
छ छ छ।
सबै यसमै छ। यसमा अझै प्रोग्रेसिभ चाहिँ के छ भने साउन्ड पनि त्यसरी दिन्छ, राइट प्रोनाउन्सिएसनहरू, कहिलेकाहीँ टिचरलाई राइट प्रोनाउन्सिएसन गाह्रो हुन्छ।
आयो।
यो बनाइसकेपछि अनि यसो गरेर टक्क टिप्नु।
के हो यो भनिदिनुहोस् त, के गरिरहनु भएको? यो चाहिँ के हो, कसरी बनाउने हो?
गुन्द्रुक चाहिँ फर्स्टमा हामीले बारीबाट साग टिपेर लिएर आउने, त्यसलाई चाहिँ नओइलाउन्जेलसम्म सुकाउनु पर्छ। सुकिसकेपछि राम्रोसँग पखालेर बट्टामा हाल्ने, अनि घामको प्रकृति अनुसार 9 दिन, 9-10 दिनदेखि 20-21 दिनसम्म राख्नुपर्छ। अनि त्यसपछि निकालेर एक रात शीतमै राख्नुपर्छ। अनि सुकिसकेपछि त्यसलाई काटेर प्याक गरेर राख्नुपर्छ। अनि त्यो प्याक गरेको चाहिँ पछिसम्म खान मिल्छ।
गुन्द्रुकमा के के भिटामिन हुन्छ यो पनि थाहा पाउनु।
यो चाहिँ के गरेको नानीले?
मिठो भएर हुँदैन,
के को हो यो?
मिठो भएर हुँदैन, के चिज हुन्छ भने थाहा पाउनु।
के को? ए
यहाँ चाहिँ हामी स्कुलमा पनि हाम्रो पाल्दै आइरहेको छ हालसम्म। अनि मौरी भनेको चाहिँ तीन प्रकारको हुन्छ, भाले मौरी, रानी मौरी र कर्मी मौरी। कर्मी मौरीले भनेको चाहिँ बाहिरबाट फुलको रसहरू ल्याउने र मह पार्ने गर्दछन् र भाले मौरीले चाहिँ घारलाई तताउने र रानी मौरीसँग फर्टिलाइज गर्ने गर्दछ। र रानी मौरीले भनेको चाहिँ अन्डा मात्र पार्छ र रानी मौरीले चाहिँ रोयल जेली भन्ने मात्र खान्छ।
कति घार छन् यहाँ स्कुलमा मौरी?
तीन घार छ।
दुई घार चाहिँ आधुनिक घारमा छन् र एक घार चाहिँ परम्परागत बाक्से घारमा छन्।
मह पार्छन्?
म हाम्रो यो स्कुलमा फर्स्ट स्टेपमै हो सर। म चाहिँ अहिले झिक्ने बेला भएको छैन।
पहिलो पटक।
हजुर।
तपाईँहरू कसरी जोडिनुहुन्छ? पाठ्यक्रममा कहाँ जोडिन्छ त मौरीको?
यो हाम्रो कक्षा 10 को विज्ञान किताबको पाठ 3 मा रहेको छ, पाठ्य पुस्तक अनुसार नै। अनि हामीले त्यहाँ गएर हेर्ने अनि तिनीहरूले के के काम गर्दा रहेछन्, कतिवटा कसरी लाउँछन् चाकाहरू भनेर त्यो हेर्छौँ।
के हो भाइ यो? जेसिबीको मोडल। जेसिबी भन्ने त कम्पनी होला नि, होइन? कम्पनी। जेसिबी भन्ने त कम्पनी होला।
कुमारी मिस।
नमस्ते। किन?
नमस्ते, म रञ्जित कुमार राई, यस विद्यालयको प्रधानाध्यापक। यो विद्यालयको नाउँ चाहिँ श्री कालिदेवी मावि, नम्बर 11 अवस्थित हो यो। र आज हामी फागुन 9 गते चाहिँ कालिदेवी माविले चाहिँ शैक्षिक मेला तथा प्रदर्शनी कार्यक्रम आयोजना गरेका छौँ। यसमा चाहिँ विशेष गरेर एमइएमएल पद्धतिबाट जुन अध्यापन हुने विद्यार्थीहरू भाइ बहिनीहरू कक्षा 1 देखि 5 सम्मका भाइ बहिनीहरूले जति पनि वर्षभरि तयार गरेका चाहिँ टिचिङ मटेरियलहरू हुन्छन्, शिक्षक सहित भएर उहाँहरू सहितको चाहिँ जति पनि टिचिङ मटेरियलहरू चाहिँ प्रदर्शनी गर्ने कार्यक्रम हो। यो चाहिँ हामीले वर्षको सुरुमै वैशाखमै हामीले तोकेका हुन्छौँ यो मितिलाई। र यसै अन्तर्गत हामीले 6 देखि 10 को विद्यार्थी भाइ बहिनीहरूलाई पनि विभिन्न पाँचैवटा विषय अझै एउटा थपेर हामीले चाहिँ एउटा यो स्थानीय पाठ्यक्रमलाई जोडेर 6वटा विषयको चाहिँ सामग्रीहरू विद्यार्थी भाइ बहिनीहरू र शिक्षकहरूद्वारा निर्मित शैक्षिक सामग्रीहरूलाई हामीले यस कार्यक्रममा प्रदर्शन गर्ने जमर्को गरेका हौँ।
जस्तै यसले के हुन्छ, विद्यार्थीहरूको सिकाइ उपलब्धि कसरी मापन गर्न सकिन्छ?
यसले अब वास्तवमा हामीले कक्षा कोठामा हामीले व्यवहारिक शिक्षा हामीले प्रदान गर्न सकिरहेका हुँदैनौँ। त्यहाँ चाहिँ सैद्धान्तिक शिक्षा मात्र, थ्योरिटिकल शिक्षाहरू मात्र हामीले दिएका हुन्छौँ भने अब यसमा चाहिँ हामीले सैद्धान्तिकलाई हामीले प्र्याक्टिकली व्यवहारिक रूपमा रूपान्तरण गरेर भाइ बहिनीहरूलाई अनुभव नै उहाँहरूले अनुभूति हुने गरी छोएर चाहिँ अनुभव गरेर नै शिक्षण गर्ने हुने भएकोले गर्दाखेरि भाइ बहिनीहरूको सिप पनि निक्लिने, उहाँ भाइ बहिनीहरूको भित्री जति पनि सिपहरू हुनसक्छ, उहाँहरूलाई चाहिँ लागेको हबीहरू हुनसक्छ, यसमा प्रदर्शन गर्न सक्ने मौका भएकोले गर्दाखेरि भाइ बहिनीहरूको अन्तर्निहित जति पनि उहाँहरूको चाहिँ सिप कलाहरू प्रदर्शन गर्ने प्लेटफर्म पनि हुन सक्छ।
त्यही धनियाँ छ।
ए।
यो हाम्रै बच्चाहरूले यहाँ एकचोटि एक्सप्लेन गरिदिनुहोस् त।
पानी चाहिँ
यता बस्नु।
उल्साङ तामाङले भन्नु पर्यो नि त।
बाँसलाई काटेर प्लास्टिकको थैलामा बनाएर मुनि चाहिँ माटो हालिन्छ अनि दोस्रोमा चाहिँ मल हालिन्छ अनि तेस्रोमा पनि अलि मललाई माटोमा छर्किन्छ अनि तरकारीको बिउ छर्किन्छ अनि माथिबाट पनि अलिअलि अलिअलि माटो छर्किने सकेपछि अलिक सानो सानो पछि निकालेर बोरामा राख्ने अनि पानी।
कसले तपाईँहरूले आफै गरे हो कि नि त? हो, सर्भिसले होला बढी।
सर्भिसले हो कि बाबुहरूले पनि गरे हो यसमा?
भन्नुहोस् त।
अनि यसको चाहिँ
बोल्नुपर्छ है।
यो के हो थाहा छ? के? अनि त्यो
गाजर खान्छु रे, जङ्गलमा बस्छु रे।
के हो त म भनेर सोध्नु पर्यो नि त। के हो रे उहाँ सोध्नु सक्नुभयो के हो आन्सर भन्नुहोस् त। खरायो रे। ल thank you गरिदिनुहोस्।
मेरो नाम सरू रेग्मी हो। मेरो बाबुहरू चाहिँ यहाँ दुईजना पढ्छन्। एउटा एसकेजीमा पढ्छ सानो, ठुलो फोरमा पढ्छ। अब मेरो बच्चाहरूले अहिले स्कुलमा आएदेखिको राम्रै ज्ञानहरू लिएका छन्। यहाँ अब सबै एमजिएमएलबाट पढाइ हुन्छ बाबुको पाससम्म।